खोला यहाँ थियो हजुर, यो सबै खोला थियो, यहाँ भड्कायो अनि यहाँ सुकुम्बासी बस्यो। मान्छेहरू ठाउँमा धमाधम थियो। 22 सालको नक्सामा खोला बाटोमा थियो। आउनु समय
मेरो योभन्दा उतापट्टि छ।
किनभने मापदण्डमा परेको बिना मुआवजा, बिना यो चाहिँ क्षतिपूर्ति बिना चाहिँ उहाँहरूले भड्काउनु एकदम गलत बात थियो। मेरो घरमा चाहिँ 80 वर्षको आमा हुनुहुन्छ, मेरो छोरी मास्टर गरेर छोरी बौलाएको कमसेकम राज्यलाई चाहिन्छ भने हामी दिनलाई तयार, तर हाम्रो क्षतिपूर्ति त हुनु पर्यो। राज्यलाई चाहिन्छ भने घरै दिनु तयार छ हामी। यो सबै यो उहाँको घर, यो विनोद विनोद त्यहाँ देखाएर आउँदा उहाँलाई लग्नु सकिँदैन। म चिन्दैछु तपाईँको त्यहाँ।
हजुर, म बिजी छु यार, कति कल गरे तिमीले?
हेलो।
जमात।
हर्क साम्पाङजी आउनुभयो जस्तो छ है त।
हो,
के भन्छ?
आउनु आउनु।
के चोक भन्छ?
Head toward Janamilan Marg, Ranabari Marg, then turn left onto Janamilan Marg.
म लोकेसन पठाइदिन्छु है। दाइले।
यहाँ
सबै स्थानीयहरू यसरी।
In 100 meters, turn left onto Rani Devi Marg.
विरोध दिइरहेको यो घर यो तपाईँ 1.5 मिटर छोडेको छ, पछाडि पनि 1.5 मिटर छ, तर निर्माण त्यो तपाईँको मापदण्डमा 4 मिटर पऱ्यो भनेर बिहिबार, यो बिहिबार अस्तिको बिहिबार चाहिँ 12 बजे सिडिओको मार्फत चाहिँ नि चिन्ह लगायो नापीहरू आएर। अनि मैले सिडिओसँग सोद्धा चाहिँ तपाईँ यो अन्तर्वार चाहिँ नि यो सुकुम्बासी हटाउँदैछौँ, त्यसको मार्फत जहाँ जहाँ चिन्ह लगायो हामी डोजर चलाउँछौँ। 2 दिन 48 घन्टामा हामी के गर्न सक्छौँ? 48 घन्टामा हामी के, मेरो आमा है, उहाँ 81 वर्षको छ, यस्तो आमालाई दुःख दिएर छोरी मेरो एमबिए गरेको छोरी छ, जागिर पाएको छैन, सरकारले जागिर एउटा दिन सकेको छैन। रैथानेहरूलाई सुकुम्बासी गर्ने यो छैन चाल जस्तो हामीलाई लाग्यो। राज्यले चाहिन्छ भने म यो घरै दिन्छु, 2 आना चाहन्छु दिन्छु। यदि यो 4 आनामा यो चिन्ह लगाए अनुसार मेरो घर भर्कायो भने यो अगाडिको 100 मात्रै हुन्छ, भर्याङसम्म पनि होइन। अनि म सरकारलाई के गर्छु भने मान्यजीलाई के अवगत गराउनु, मेरो आमाको नाम, मेरो नाममा, मेरो बुढीको नाम, मेरो भाइको नाम, मेरो छोरीको नाममा यो अलावा कहीँ घर छ भने म राज्यलाई दिन तयार। यही 2 आना 1 पैसा, 2 आना 1 पैसा म नि भड्कायो भने म चाहिँ नि रैथाने मान्छे सुकुम्बासी हुन्छु। म नेवार सभ्यता र संस्कृति बचाउनुपर्छ भने 30औँ वर्ष लागिरहेको मान्छे होइन। राज्यले त बाटो चाहिन्छ भने दिनुपर्छ, बाटो त छँदै छ नि। एउटा गाडीलाई रोक्न सक्दैन, गाडी आयात रोक्न सक्दैन, अनि बाटो मात्रै बढाएर गाडी चाहिँ नि तपाईँको यातायात व्यवस्था विभागले पैसा खाएर अनि गाडी झिकाउन दिएर अनि काठमाडौँको रोड एक्सपान्ड गर्दै रैथानेहरूको घरमा डोजर लगाउँदै यो नीति हुँदैन भनेर हामीले विद्याजी, हामीले सुमन यादवले सबैले हामी त यसमा लागेको रैथानेहरूलाई सुकुम्बासी चाल बाबुराम भट्टराईदेखि यो रैथानेहरूलाई सुकुम्बासी गर्ने चाल चल्यो।
मलाई एकचोटि समाइदिनुहोस्।
अब आएर यो बालेन्द्र शाह जुन मेयर भएको बेलामा यहाँ करिडोर खोल्नुपर्छ, करिडोर खोल्नुपर्छ, तर गाडी गुडाउन होइन, नदी संरक्षण गर्ने हो भने हामी छोड्छौँ नि, यो सामाखुसी खोलालाई संरक्षण गर्छौँ नि, हामी घर छोड्छौँ, तर हामीलाई मुआब्जा त दिनुपर्छ।
तपाईँहरू यसो अगाडि आउनु न, तपाईँहरू अगाडि आउनु न। पछाडिको एकचोटि देखाइदिनु न उयो।
राज्यलाई चाहिन्छ भने यो घरै दिन्छौँ भने
एकछिन नगर्नु
होइन, म यता आउँ।
हर्कजी।
त माथि।
तर हामीलाई चाहिने मुआवजा त हुन पर्यो। यो बाहेक हामीसँग केही छ। सुकुम्बासीलाई त सरकारले व्यवस्थित गरेर भनिरहेको छ। हामी रैथाने, हामी लाल पूर्जा भएको सबै भएकोहरू यो बिना अर्को छँदै छैन। सञ्चरबार यदि हाम्रो घरमा ढोलो चलाएको भए मेरो माथिको सामान फ्रिजहरू सबै बागमतीमा, यो सामाखुसी घरमा होइन भने यो त मैले मापदण्ड भनेको के हो भने मैले भने सबभन्दा पहिला त मानव बस्ती बस्छ नै यहाँ। मानव बस्ती बसेको ठाउँमा हो भने सामाखुसी सामाखुसी समाजको हामी त मानव सभ्यता जुन तपाईँको पालीमा पालीमा झ कहाँ अन्टमा कहाँ मञ्जुश्रीले खड्गले काट्न भन्दा यहाँ पोखरी थियो नि, ल त्यो मापदण्ड टोकाउनु यो सबै घरै बिगारिदिउँ, पोखरी नै बनाइदिउँ त काठमाडौँलाई।
पुलिस लिएर नै आएको होइन।
मञ्जुश्रीले त खड्गबाट काटेर त काठमाडौँ बसाएको भन्ने इतिहास छ। नदी मात्रै किन पोखरी संरक्षण गर्नतिर लाउँ, काठमाडौँभरि नै सडकहरूलाई गरिदिउँ होइन।
अब उपत्यकाको हकमा चाहिँ के गर्नुपर्छ भने free prior and inform consent लिनुपर्छ। यदि free prior and inform consent नलिई कुनै पनि विकास र विनाश गर्छ भने यो भनेको चाहिँ राष्ट्रको हितमा पनि छैन र अर्को अन्तर्राष्ट्रिय कानुनलाई चाहिँ यो उल्लङ्घन गर्नु पनि हो। तपाईँलाई म भन्न चाहन्छु होइन, उपत्यकामा नेवा विस्थापनले जति पीडा सहेको छ, हामीले जति पीडा सायद कसैले सहेको छैन होला। बालेन सरकारलाई चाहिँ हामीले यहीँबाट भन्न चाहन्छौँ, यदि तपाईँले फेरि पनि बाबुराम भट्टराईले जस्तै नेवा विस्थापनको र गरिब जनता विस्थापनको परियोजना ल्याइरहनु भयो भने हामी नेवा यहाँका नेवा रैथाने आदिवासी उठ्छौँ र तपाईँलाई फेरि वहीँ झापातिर पुऱ्याउँछौँ, खबरदारी गर्न चाहन्छु। र आज माननीय हर्क साम्पाङजी आउनु भएको छ, हामीलाई एकदम खुसी लागिरहेछ। नेवा समुदायको लागि यति खुलेर आउने नेता भनेको एकैजना मात्र हुनुहुन्छ, श्रम संस्कृति पार्टीका सधैँ अध्यक्ष माननीय हर्क साम्पाङजी। उहाँको लागि चाहिँ ताली बजाइदिउँ है समुदायको तर्फबाट।
म अर्को एक मिनटमा थप्छु।
धेरै धेरै शुभ।
म राजनैतिक प्राणी भन्ने भएर मैले संसद हेरिरहेको छु। अहिलेको अवस्थामा राजनैतिक पार्टी भनेको मलाई लाग्छ, म आफू राजनैतिक कार्यकर्ता, राजनैतिक प्राणी भनेको हिजोको फौज जस्तो हामीलाई महसुस भइरहेको छ। किनभने जनतालाई पर्ने बेला कोही कराउने छैन। मैले त देखाएको, मैले नढाँटेको भने तपाईँलाई भने होइन, तपाईँ एकजना भाग सुकुम्बासीकोमा बोल्ने, यो रैथाने लाल पूर्जाहरूको घरमा बोल्ने, मैले आत्मसात भन्ने हर्क सामान भए कोही छैन। मैले हिजो पनि भने, त्यसैले तपाईँलाई हाम्रो यो पीडित यो राम नानीबारी सामाखुसीमा तपाईँलाई एकदिन देखाउँ भनेर तपाईँ बिहिबार आयो बेला गइसकेको थियो चिन्ह लगायो हामी कराएपछि पछि हामी माथि जाँदा साथ भित्र अब यो घर मेरो छ, यहाँसँगै सुकुम्बासी छ, यहाँबाट भित्र गएर मेरो घरमा चिन्ह लगायो भनेर चिन्ह लगाएको छ। यहाँ यो सुकुम्बासीको भित्रबाट गएर हामी त लाल पूर्जा भएको हामी त लगाउनु दिँदैनौँ, किनभने हामी त पैसा तिरेर किनेको यो घर, हाम्रो मेहनतको पैसाको किनेर किनेको, हामीले कसैसँग लुटेको होइन, हामी भ्रष्टाचार गरेको किनेको होइन। मेरो रैथाने टेकु घर बेचेर मेरो आमाले किनेको, मेरो आमाको नाममा यो किनेको 2 आना 1 पैसा। अब यसलाई पनि मापदण्डको आधारमा चिन्ह लगाएर हामी रैथानेहरूलाई चाहिँ नि हामीलाई सुकुम्बासी बनाउन मिल्छ र हाम्रो जिल्ला राज्यले यो त अति नै अति नै संवेदनशील भयो। यसलाई अझै तपाईँको स्वर जोरदारसँग तपाईँको स्वरमा उठाउनुहोस्। हामी बाहिर छैन, हामी उठाउँछौँ, हामी नेवाहरू जान्छौँ।
हर्क साम्पाङ जिन्दाबाद। अब नेवारहरूले हर्क साम्पाङलाई साथ दिन्छौँ, अब सच्चाइको साथ दिन्छौँ।
यो नगरी भएन।
हामी भूमि विस्थापन हुनबाट बच्नको लागि भनेको अब एउटै मात्र छ। सबै नेवारहरूलाई म खबरदारी गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु है, विभिन्न मापदण्डको नाउँमा हामीलाई विस्थापन गरिरहेको छ। अब यो रोक्ने हो भने एकैजना मात्र छ श्रद्धेय अध्यक्ष हर्क साम्पाङजी, यो कोहीको सुभाष भन्न चाहन्छु। अब हामी दाइ उताबाट जाने हो कि कता जाने?
अब एकचोटि यहाँबाट
ल पुरै गर्भवती रहेछ त।
ल मिडियाकर्मी साथीहरू चाहिँ अलिक धेरै भयो।
सबैजना आउनु पर्दैन।
ए कहाँ यता मेरो पो
ल ल बाहिर निस्किनु, बाहिर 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 सबैजना निस्किनु त। हिँड्नु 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 बाहिर।
पख्नु, ऊ प्याउन ऊ बाटो छैन।
सबैजना।
त केही छैन,
अनि
बिस्तारै।
पहिलो धरानमा कस्तो थियो, पहिलो घर गयो होइन, दोस्रो घर गएर तेस्रो घरको नि आधी जाने।
धरानमा त तपाईँको घर भयो, अगाडि भयो, खुसी हुने।
अनि
अनि तपाईँले पछि
फर्किरहेको
यो
अब कहाँ जान्छौ?
सबै सबै आफूले भोग्नु भबिहार लिएर हाम्रो पनि रैथानेहरूले
कहाँ जान्छ? आछि गनाउने हो
यहाँबाट सिधै ल्याउनु,
गाडीलाई
अब यो किनारा
गाडीलाई यताबाट सिधै अगाडि बढाउनु
हुन्छ, भन्नुहोस् न एकचोटि भन्नु होला है।
गाडीलाई अलिक अगाडि बढाउनु निरीक्षणको लागि आउनु भएको छ।
माटो बुझेको मान्छेको भए न के चाहिँ आनन्द हिँड्नु हो। यस्तो चाहिन्छ कि हाम्रो सांसद।
जुन छ तपाईँको नरोक्नु छ, तपाईँको जुन स्पिड छ त्यसको लागि हामी छौँ। माटोमा हामी पनि मिसिन चाहन्छौँ, तर यहाँ कसैले के गर्नु हामी माटोमा मिसिन तयार छौँ।
होइन, त्यो भन्दा पनि
मेरो उच्च अदालतको निर्णय भएको यो हजुरलाई निर्णय भएको चिजमा पनि रातो चिन्ह लगाएर भत्काउँछु भनेर अब न्यायालयलाई पनि कसैलाई नमान्ने भयो, सर्वसत्तावादी।
अब अध्यक्षजी हजुरकै आश छ सबैलाई, यति धेरै अझ लाखौँ लाखौँ पीडित छ।
हजुरले हिजो
केही भन्नुहुन्छ हजुरले यहाँ सुकुम्बासी बस्ती अथवा यो व्यक्तिको घर तपाईँले जुन अवलोकन गर्नुभयो?
ओके, यस्तो छ कि मापदण्ड भन्ने चाहिँ सरकारले तपाईँको चाहिँ के अरे बेला बेलामा चेन्ज गरिरहन्छ होइन। त्यसले गर्दाखेरि कहिले यसो कहिले उसो भन्दै जनतालाई आतङ्कित गरिरहेको भन्ने कुरा मैले चाहिँ यहाँ खोजेँ। अब उहाँहरूको लाल पूर्जा भएको घर नक्सा पास गरेर बनाएको घरहरूमा पनि बिचौँ बिच आएर चाहिँ चिनो लगाइदिएको भन्ने कुरा चाहिँ आयो अहिले। त्यो चाहिँ के भन्दाखेरि राज्यले पहिला गरेको काम होइन, उसले राज्यले नै गल्ती गरे हो, किनभने नक्सा पास किन गरिदिएको त पहिला, त्यो त राज्य नै हो नि त। यसरी चाहिँ अदालतका तपाईँको चाहिँ के अरे यो खालको निर्णय, यो अदालत पनि राज्य नै हो होइन, राज्य नै हो नि त। त्यसले गर्दाखेरि अब राज्यले नै अधिकार पनि दिएको छ, फेरि राज्यले नै खोज्न पनि खोजेको छ, यो दोहोरो चरित्र पनि देखिन्छ। र अरू सबै कुरा चाहिँ अहिले हेर्दाखेरि के छ भने जता पायो त्यतै राज्यले चाहिँ आतङ्क मचाएको छ क्या होइन। अब डराएर बस्नुपर्ने, के पो होला कि कसो होला कि भन्ने किसिमको। म चाहिँ जनतालाई के भन्छु, नडराउनुहोस् है, जनता सार्वभौम हुन्छ। यहाँ प्रधानमन्त्री होइन कोही अरू मान्छे सार्वभौम हुने होइन, जनता सार्वभौम हुने हो।
अनि यो मापदण्डलाई लिएर के
त्यसले गर्दाखेरि सुन्नु न, मापदण्ड त चेन्ज भइरहन्छ नि होइन, मापदण्ड त चेन्ज भइरहन्छ क्या। मापदण्ड चेन्ज गर्ने बेलामा सुन्नु न, मापदण्ड चेन्ज गर्ने बेलामा जनतासँग के अरे छलफल गर्यो नगरपालिकाले, सरकारले, अनि चिन्ह लगाइदिने, भत्काइदिने, त्यसो गरेर
मापदण्डको कुरा गर्नु भने कति सालको कुरा गर्नुभयो?
बसेर मापदण्ड तय हुन्छ देशको।
राजा गइसक्यो।
सिमानामा जानुपर्ने चाहिँ जाँदैन, त्यही भएर हिजो मैले बेसरी के अरे प्रश्न पनि गरेको।
अनि कति सालको भने सोध्नु न उहाँले, मैले क्वेसन
त्यसले गर्दाखेरि सुन्नु न, जनता एकछिन जनतासँग सल्लाह गरेर गर्नुपर्छ क्या होइन। मापदण्ड भन्दै तपाईँको क्यामेरा खसाइदिएर हुन्छ मैले?
यहाँ चाहिँ यस्तो
होइन, मापदण्ड भनेर अर्काले लगाइराखेको लुगा खसाइदिएर हुन्छ? हुँदैन नि त, सल्लाह गर्नुपर्छ होला।
मापदण्डमा लगाएर मान्छे मर्ने स्थिति आयो। हिजोको सरकार, यो सरकारले सिंहदरबार गर्दा मान्छे मर्दा ठुलो ठान्यो, अहिले भएको घर भएको मान्छे मर्नु
पहिला मापदण्ड, पहिला त मापदण्डमै थियो र त मापदण्डमा घर नक्सा पास गरिदिनु भयो त होइन, त्यो हो नि त। मापदण्ड चाहिँ सालै पछि चेन्ज गर्दै लाने, सालै पछि चेन्ज गर्दै लाने होइन। यो यहाँको मात्रै समस्या होइन, देशैभरि समस्या छ होइन। यो साल चाहिँ 50 मिटर ए 50 फिटको बाटो बनाउने भन्ने मापदण्ड ल्याउँछ, फेरि अर्को साल चाहिँ के गर्छ 100 फिटको बनाउने भन्छ होइन। अनि अर्को साल के गर्छ भन्दाखेरि 150 फिटको बनाउने भन्छ।
अनि यसरी जनतालाई उठीबास लगाउने नीति तपाईँको चाहिँ सरकारले लागू गर्न पाउँदैन। म चाहिँ त्यही हो, त्यही लाइनको मान्छे हो।
यो उठीबास नीति लागू गर्यो जुन तपाईँले भन्नु राज्यले आतङ्क मचायो भन्यो, यो यसमा चाहिँ यो सरकार यसरी ढल्किनुको कारण के होला?
त्यो त उसैलाई सोध्नुपर्छ।
खासमा के हुनुपर्ने थियो ठ्याक्कै माननीयज्यू यो मापदण्डमा चाहिँ?
मापदण्डमा हेर्ने, बुझ्ने, छलफल गर्ने, टोल टोलमा, वडा वडामा, नगर नगरमा घर नक्सा तपाईँको चाहिँ पास भएका कति छन्, कति घर नक्सा पास भएका छैनन्, सर्वे गर्ने होइन। मान्छे नभएको बेलामा एकालासमा तपाईँको चाहिँ बुढी आमाहरू बसिरहेको बेलामा आएर चिन्ह लगाइदिने, भोलि डोजर लिएर आउँछु भनेर हुन्छ?
हुँदैन हुँदैन,
हुँदैन, हुँदैन,
त्यसरी हुँदैन। प्रतिकारमा उत्रिनुपर्छ जनता होइन। आफ्नो सम्पत्ति त्यसरी खसाउनु पाउँछ?
हो त्यही त,
सरकारले लुटेराको तपाईँको चाहिँ के अरे भूमिका लिएर हुन्छ यहाँ? त्यसरी देश रहन्छ भोलि? यहाँ सबैले जिउ छाड्यो भने के हुन्छ अहिले?
संरक्षण हुनु पनि पर्छ।
निकै ठुलो अपेक्षा गरेको देखिन्छ माननीयज्यू तपाईँलाई लिएर।
रहन्छ? त्यसो हुँदैन। त्यसले गर्दाखेरि मैले भनिरहेको छु होइन, सरकारले संवाद गर्नुपर्छ, यहाँका पीडितसँग संवाद गर्नुपर्छ होइन।
हेर्नु त हाम्रो बाइपासमा जग्गाहरू केही मुआब्जा पाएन,
संवाद नगर्ने, त्यहाँदेखि तपाईँको लठी र बुट बन्दुक देखाएर हुन्छ, चल्छ देश त्यसरी?
चल्दैन।
देशमा सार्वभौम भनेको जनता हुन्छ क्या।
हो
सार्वभौम जनतासँग छलफल गर्नु पर्यो। यहाँ आएर छलफल गर्यो त तपाईँहरूसँग गर्यो छलफल,
होइन, केही छलफलै गरेको छैन, एक्कासी
Turn left onto Janamilan Marg,
के डराएर बसिराख्नु
चिन्ह राखेर
then turn left to stay on Janamilan Marg.
तपाईँहरू? त्यसरी हुँदैन। तपाईँ यसरी गर्ने भने त एक दिन सरकारले गोजीको पैसा पनि थुतेर लान्छ।
छैन, के पनि छैन। हो भनिसक्यो।
हो,
मापदण्ड तेरो मापदण्डमा परेन, 10,000 भन्दा धेरै पैसा बोक्छस् भनेर होइन।
हो होइन, गर्ने नै उनीहरूले यही खोजिरहेछ हजुर।
अनि अनि होइन
हजुर, हाम्रो घरमा बालसम्म उनीहरूलाई बुझाउन ल्याउने भनेर भनिसकेपछि यही त भयो नि यो कुरा।
त्यो हो। त्यसले गर्दाखेरि सरकारको यो मैमत्तापन छ, यसको विरुद्धमा
यहाँ चाहिँ के पाउनुभयो तपाईँले यो जुन यो सुकुम्बासी
Turn left to
पीडित भएँ,
बस्ती, यो
stay on Janamilan
आतङ्कित भएको मान्छेहरू
व्यक्तिको घर,
Marg.
आतङ्कित भएको देखेँ। यहाँ माथि माथि धुरीबाट मलाई हेरिराख्नु भएको छ, यहाँ आउनु पनि डराइराख्नु भएको छ।
तल आउन डराइरहेछ।
यसरी आतङ्क फैलाएर हुँदैन होइन। कोही कसै एउटा व्यक्तिको देश हो यो होइन। यस्तो भयो भनेदेखि तपाईँको चाहिँ नि हामी मान्दैनौँ, म चाहिँ मान्दिनँ होइन। हामी कोही पनि
हामी पनि
अनि तपाईँले
मान्दैनौँ।
मान्दैनौँ तपाईँसँग।
सुकुम्बासीहरूलाई फेरि पहिलाकै स्थानमा आएर बस्नु भनेर पनि एउटा तपाईँले स्ट्याटस राख्नु भएको थियो, आह्वान गर्नुभएको थियो।
अनि कहाँ बसोस् त जनता चाहिँ? सुकुम्बासी भन्ने नेपाली जनता हो कि त्यो चिज हो। त्यो एङ्गलबाट पनि मैले हेर्नुपर्छ क्या, त्यो चिज हो। म त प्राणी जगत सबैलाई माया गर्ने मान्छे। म त मलाई नि कहीँ कतै जाँदाखेरि फुल टिपेर दिन्छन्, त्यो फुल पनि नटिप्नु, म आएर फुलको हत्या भयो भन्ने खालको मान्छे हो म त।
जस्तो
म नआएको भए फुलै टिपिँदैन थियो भन्ने मान्छे हो। अनि त्यसले गर्दाखेरि तपाईँले जे भन्नुभएको छ नि त्यसरी
हजुरलाई नि सुकुम्बासीहरूलाई आधार बनाएर राजनीति गर्यो भन्ने कुरा छ नि,
कसले? मैले?
त्यस्तो आरोप छ तपाईँ।
राजनीति त उहाँहरूले गर्नुभएको छ, म यहाँ भोटको लागि आएको होइन। कुरा बुझ्नुभयो नि?
उहाँको क्षेत्र पनि होइन, पीडितको लागि आउनु भएको छ।
मलाई सुन्नु न, म यहाँ भोटको लागि आएको होइन, मलाई भोट कसैले नदिँदा पनि हुन्छ है। म एकै भोट मेरो मात्रै भोट लिएर पनि म देशको न्यायको लागि लडिरहन्छु होइन। कुरा बुझ्नुभयो नि? म उठ्दा नि एक भोट मैले मात्रै लिएर पनि म चाहिँ तपाईँ देशको होइन जनताको हितमा लडिरहन्छु क्या। भोटको लागि आएको भन्नु होला, म त न्यायको लागि आएको छु। यहाँ उहाँहरू त्रसित हुनुहुन्छ, हिजो बेलुका आउनुभयो, मेरोमा आउनु पऱ्यो भनेर बिहानै होइन, त्यहाँदेखि बिहान आइरहेको छु म त यहाँ।
अनि सीतापाइलाको पीडितहरूलाई तर्साइसकेको छ। हजुरकोमा हिजो आउनुभएको रहेछ, अनि आज चाहिँ फोटो राखेको, त्यो पनि डिलिट गरिदिनु, हामीलाई चाहिँ इन्डाइरेक्ट थ्रेट आयो भनेर भनिसकेछ।
सीतापाइला भन्ने कहाँ हो?
हिजो हामीले महिलाहरू आउनुभएको थियो नि सीतापाइला बालाजुको।
स्वयम्भू पछाडि, स्वयम्भू पछाडि।
माननीयज्यू के भन्नुहुन्छ यहाँ सबै बस्तीलाई लिएर तपाईँको ठ्याक्क अन्तिममा
अनि यस्तो छ हेर्नु त।
नडराउनुहोस्,
हजुर,
नडराउनुहोस्,
यस्तो छ अहिलेको स्थितिमा
के चाहिँ यहाँ बस्ती
नडराउनुहोस् भन्छु म त, त्यही हो, नडराउनुहोस्।
राज्य अधिकारवाला ठान्छ, तर राज्य भनेको सरोकारवाला हो,
राज्य भनेको त यस्तो एकछिन न, यस्तो छ कि राज्य भनेको चाहिँ आमा बाउ हो होइन।
सरोकारवाला हो।
आमा बाउसँग छोराछोरी डराएर बस्नुपर्ने
ल गाडी जाम भयो।
त्यो हो त होइन नि त। ल त्यो हो। ल मिडियाकर्मी साथीहरूले पनि होइन न्यायको पक्षमा तपाईँहरूको क्यामेरा
हाम्रो उता गाडी आयो
समाचार सम्प्रेषण गरौँ है हजुर।
चलाउनुहोस् है, म त्यो भन्न चाहन्छु। ल जाउँ अहिले।
मानिसहरू सरकारले हिजो नीति तथा कार्यक्रममै हामी सुकुम्बासीलाई व्यवस्थापन गर्छौँ भनेर भनेको छ।
मुखले भनेर मात्रै भएन नि, मुखले मात्रै भयो यो कुरा, मुखले मात्रै भयो।
मुखले भनेर के गर्छ? यहाँ नीति तथा कार्यक्रम यहाँ पढ्दैछु मैले, कल्पना धेरै छ त्यहाँ, व्यवहार छैन। ल जाउँ है, यताबाट होला। हस्, न्यायको पक्षमा क्यामेरा, न्यायको पक्षमा
ल सबै मिडियाकर्मीहरूलाई धन्यवाद। मैले त्यहाँ चियाको व्यवस्था गरेर चिया खान पनि जानुहोस् है हजुर।
नडराउनु
यहाँ यता बोलाउन।
छोरा छ तपाईँको, हाम्रो अभियन्ता सुदै।
है, नडराउनु आमा।
आमा नडराउनुहोस्, हर्क साम्पाङ जस्तो तपाईँको छोरा छ।
ल आमा भयो नि होइन?
है आमा, खुब भयो नि है। है आमा जानुहोस् है, सुत्नुहोस् घर गएर राम्ररी है।
बहिनी कार्ड।
हस् अध्यक्ष, धेरै धेरै धन्यवाद।
ल है तपाईँहरू यसो
हुन्छ, हजुर, हस्
धन्यवाद।
ल।
हस्, भिड्ने हो होइन हामी।